पानीको चाहिँ धेरै दुःख छ। पानी अनि छोराछोरी आउँदा बाटो हिलो हुन्छ, त्यस्तै चाडबाडमा साह्रै समस्या छ बाटो र पानीको चाहिँ। पानी कलपेलो खिया आउँछ, रातो नरातो खान सकिँदैन। पानी चाहिँ भर्सक छिटो बाटो र पानी।
पानीको मात्रै होइन, खेती गर्छौँ, धानको भाउ आउँदैन, मल पाइँदैन भनेको बेलामा
जन लाउनु पर्छ 600 रुपियाँ घन्टा, धान बेच्नुपर्छ 1200 रुपियाँ मन। अनि त्यो भुसको भाउ छ, धानको भाउ
हामीलाई के को सुविधा छ? केहीको सुविधा छैन हामीलाई। यो खेती किसान गर्ने मान्छेलाई एक बोरा मल लिन इन्डिया पुग्नुपर्छ।
अनि हामी किसानले त जहिले तहिले तलको तलै हुन्छ।
सबैभन्दा हामीलाई समस्या किसानलाई नै छ क्या, मरेको छ किसानलाई।
अनि
अनि हेर्छन् भोट दिएर जितेर नेताहरू हेर्छन्, ठुला ठुला घर सहरतिर पस्छन्, गाउँका मान्छेलाई कसैले हेर्दैन।
यहाँ हाम्रो स्थानीय नेता यहीँ हुनुहुन्छ। यहाँ अब चाहिँ हामी पनि अलिकति जागरुक भएर स्थानीय नेताहरूलाई पनि समात्नुपर्छ होइन। यो भनेको चाहिँ
बिरामी भयो भने एम्बुलेन्स आउँदैन, बोकेर लानुपर्छ। राति ओभर पऱ्यो भने बोकेर गोरेर पुर्याउनु पर्छ।
त्यही भएर चाहिँ अब योभन्दा अगाडि जति पनि नेताजीहरूले तपाईँहरूले जिताएर पठाउनु भयो, कसैले काम गरेर, यो भनेको त तपाईँले पाउने हक अधिकार हो, यो तपाईँको हक अधिकार हो, कसैकोबाट खोसेर
साह्रै समस्या छ।
हामीले व्यक्तिगत सुखको लागि मागेको छैनौँ, सबैको लागि होइन, सबै सामाजिक कुरा।
ल्याएर दिने होइन।